गाडी चाहिँ एकदम नयाँ भएको छ, कसै नदेख्ने गाडी। सुब्बाले एकदम मेहनत गरेर बनाउनु भएको छ। अब हामीले चढ्ने गाडी हो होइन।
अनि स्टिकर सिकर सबै भेला पार्नु भयो भने त दुइटै गाडी भरिन्छ।
होइन नि, मान्छे बोक्दैन।
हाल्नुपर्छ।
भारी छ।
कस्तो?
ल भएन, तपाईँ घरमा आइपुगेँ।
ठिक छ कैला भाइ।
हेलो साथीहरू, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन? म पनि आजसम्म आरामै छु। आज चाहिँ म यहाँ बिर्तामोडमा आएको छु अनि म आज बिर्तामोडबाट मेरो स्टार्ट भिडियो गर्नेछु। अनि आज चाहिँ जस हाम्रो यहाँ विष्णु दिदी घरमा बसेको छु होटलमा। म आएको पनि 3 दिन भइसकेको छ। अब म आज पर ग्यारेजमा गएर मेरो गाडीहरू सबै बनाएर आज म निकाल्ने छु। आज निकालेर म भोलि बिहान चाहिँ म 5 तारिक यात्रा हुनेछ। अनि म भोलि गएर पछि नै शनिबार, त्यहाँदेखि आइतबारदेखि चाहिँ म पनि फेरि मेरो कामहरू फेरि सुरु गर्नु छ अनि ड्युटी सुरु गर्नु छ। आजको भिडियोहरू चाहिँ हेर्नु होला के कस्तो हुन्छ होइन। अनि हेरेर सबले माया गरिदिनु होला। अनि हेरिसकेर पनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है बान्तावा भ्लगलाई। अनि सब्सक्राइब गरिदिनु होला, माया गर्नु होला, अनि सेयर पनि गरिदिनु होला। सब्सक्राइब सब गर्नुहोस्, सब्सक्राइब सेयर। म चाहिँ विष्णु घरमा आएको छु। पानी बिहानको दृश्य हाम्रो बिर्तामोडको बिहानी पख यस्तै छ। आज यो काम थालिराख्नु भएको छ हाम्रो विष्णु दिदीले। हौ चक्कर चल्दैन है। बस पार्कै लगिरहेको छ। बस पार्क, यो चाहिँ बस पार्कै साथी हो। आजको मौसम यो चिसो मौसम पनि हुस्सु पनि लागिरहेको छ। ल म चाहिँ हिजो साथीले घरबाट पैसा पठाएको थियो, लिएको दमकै पुगेछ र म चाहिँ अब साथीसँग रिसिभ गर्न जाँदैछु। हेलो हेलो, यता आउन, त्यसो म आउँदैछु त्यतै आउन, म रोकिहाल्छु। ल ठिक छ। आजको गर्मीमा है आज मर्निङ जस्तो एक्सर्साइज पनि हुन्छ। हजुर ल ल ल त्यो भएन भने फेरि मलाई लगाउन है। ल ल गाडी पनि आइपुगेछ मलाई। मलाई हिजो यस्तो धोका दिन्छ।
तँलाई देख्दा आउने ननिस्किने
धन्यवाद। बहिनी फर्किनु भयो? मलाई चिनेन क्या। अब कतै जान्छ मान्छे जाने?
के ढिलो?
ल धन्यवाद। ल हिजै छोड्नु पर्ने म गएँ। ल गाडी पनि भेटिसकेँ मैले, पाइ पनि सकेँ। यो के हो? ल ल ल ल मैले फाइनल्ली मान्छेहरू घरबाट पैसा पाइसकेँ। यहाँ बाटो क्रस गर्नु छ। कहाँ जान्छ मान्छे?
ल है साथी, अब सिट कभर लाउँदैछु म चाहिँ। यहाँ सानो भाइले सिट कभर लाउँदैछ। अब सिट कभर लाउनु बाँकी। ल यस्तो सिट कभर हाल्दैछौँ है, होइन भाइ? ठिकै न? अच्छा है बे क्या बिर्ताउनु चाहिँ कहाँ कहाँ केटा होइन
के छ अनि ठिकै छ होइन, गर्मी चढेको छ बिर्तामोडमा, बसै छ ठिकै हो हजुर।
बसाइ छ होइन बिर्तामोडमा सबै आउँदा बिर्तामोडमै भेट्नु हुँदो रहेछ होइन केटाहरू चाहिँ।
भाइहरूसँग भेट भयो होइन, धेरै खुसी लाग्यो, बसियो दाइहरू।
ल फेरि अब भेट्यो, फेरिमा भेट्नुपर्छ।
फेदिममा भोलि पर्सि भेट्नुपर्छ होला।
ल आइतबारदेखि हाम्रो ल म्याट लाउन आएको छु म, यो सकिसक्यो। अब यो सिटहरू सिट फिटिङहरू सब सकिसकेको छ, सब सकियो। अब यो अगाडि राख्नु छ। म्याट लाउँदा मगाउँदा के भने आइपुग्यो।
स्टिकर नलाउनु
अब हाल्ने रहेछ जाँदैछु।
अनि स्टिकर सिकर ल्याएर सबै भेला पार भोलि त दुइटा गाडी भरिन्छ त।
भन्नु न, होइन नि, म मान्छे बोक्दैन नि, मेरो भारी छ,
हो नि, हाल्नुपर्छ नि। कस्तो भारी छ हौ, के भारी छ?
मेरो भारी सबै छ। त्यो मेरो घरको त्यो अब स्टिकर हालिसक्यो। म लगभग अब यतिको गाडी बन्नु थाहा बन्यो साथी आज चाहिँ। ल यस्तै लेखेँ, यस्तै गरेँ, यहाँ लाउँदैछ, बाँकी छ, यस्तै छ, यतिसम्म हुँदैछ, यतिसम्म भइसक्यो साथी हो। अब ल अब अगाडिको भाग यस्तै छ। केटाहरू आएपछि भेटिन्छ त होइन, होइन बिर्तामोड आउनु मात्रै पर्छ होइन, सबै देखिँदो रहेछ, भेटिँदो रहेछ।
हेलो, ल मजा आउँछ नि होइन।
ल
अब यो गाडी चाहिँ एकदम नयाँ भएको छ, पातले भन्ज्याङ हिँड्ने गाडी। सुब्राजाले एकदम मेहनत गरेर बनाउनु भएको छ। अब हामी नै चढ्ने गाडी हो होइन। अब तपाईँले पनि कसको चाहिँ लकी छ है, को चाहिँ लकी छ है पछाडि चढ्ने गाडीमा।
अब आइतबारदेखि स्टार्ट भयो मेरो। ल ल आइतबार नि।
ल।
ल मेरो अब लगभग गरिसक्न लाग्यो साथी हो। ल 6 बजिसक्यो साथी हो, भर्खरै मेरो डेकोरेसन सिद्धिँदैछ। अब डेकोरेसन चाहिँ यस्तो बनाएको छु है साथी हो, गाडी नराम्रो भयो भने डेकोरेसन चाहिँ राम्रो छ। यो टक्क हाम्रो सुम्निमाको यो चाहिँ चिन्डो राखिदिएको छु यहाँ बिचमा, यहाँ केल्मी, यहाँ चाहिँ हाम्रो सुम्निमा पाराङको यो फोटो राखेको छु। अनि यहाँ माथि लभिजङ लेखिदिएको छु, नवबुद्ध जय प्रेम, त्यस्तै छ। यस्तै छ गाडी बनाइ मेरो डेकोरेसन। पातले भन्ज्याङ, यो चाहिँ आमा बाबुको आशीर्वाद। फेरिमा हाल्ने सुवाङ्नी सुम्निमा सर्वधर्मको यस्तो छ साथी मेरो गाडी चाहिँ।
योबाटै नभए अर्को सेतो।
अन्त हजुर मसिनो ल यस्तै यस्तै आज चाहिँ बनाएर अब लाग्नुपर्छ। ठिकै हाम्रो भाइ पनि भेटियो आज झन्।
ल है, ल ल चढिदिनु पर्यो अब आइतबारदेखि होला होइन सेवा।
आयो आयो त्यो मुनिको चाहिँ यस्तो लेडेको छ, लेडे चाहिँ लिएर आएछ नि भाइ। ल म चाहिँ अब सुमन अनुसारकोमा जाँदैछु डेभिडलाई भेट्नु। अनि त्यस पछाडि पर हाम्रो अनिता दिदीहरूकोसम्म पुग्नु छ, आज गाडी लोड गर्नु छ। आज चाहिँ अनुषा बहिनीलाई सबै ढाँटेर जाँदैछु, झुक्काउनु पर्छ। त्यही भएर म यहाँ बाटो नचिनेर पनि सोध्दै सोध्दै जाँदैछु। हेलो, बास पाइन्छ आमाहरू?
के साह्रो पनि बेहोरा सकिएको, छ्या छ्या छ्या,
फोन गर्दा उठाउनु भयो नि, फोन कतिचोटि गरेँ मैले?
फोन पनि नगरिआएको।
डेभिड छ बारो सोवाङमी, ए मलाई नचिनेको? को म, को म के हो भन्नु बारा? हेलो भन्नु,
हेलो,
के छ देमा भन्नु।
के छ दामा?
म त देवा पो आइपुग्यो झुक्किएर भन्नु नि, देवा आइपुग्नु भयो झुक्किएर भन्नु नि।
अहिले म भूतलाई
देवा झुकेर आउनुभयो।
ल ल ल ल ल कति लिन्छ होटल चाहिँ?
भनेर आउनु पर्दैन। अस्तिको दिन आएको, आएर त्यो बिरामी भयो भने हस्पिटल
अटोले 350।
ल भएन, तपाईँ घरमा पनि म आइपुगेँ है।
गएको, त्यता त्यतै आएकै छैन फर्केर।
बिराम भएन।
ठिक छ काइला भाइ।
घुम्दै फिर्दै आइपुग्यो।
अनुसारलाई चाहिँ आज सरप्राइज भयो, सरप्राइज।
जेपिडी बनाउँदै पनि अहिले।
हामी त देवा त मलाई चिन्यो देवाले। हाई होइन देवा, देवाले देवाले र छोरीको भीषण सुतिए पनि होइन।
नाटक नगर्ने।
आजको दिन यसरी बिताइयो, छोरी भिडियो गरियो, गाडी साडी बनाइयो। अनि यसरी आइयो यता हाम्रो अनिता दिदीहरूकोतिर पुगियो, सब बहिनीहरूकोतिर पुगियो। अनि अहिले आएर चाहिँ अनि सब बहिनीकोमा आज विस गर्दैछौँ र यो कान्छा भाइ सुतिसक्नु भएको छ। आज चाहिँ यति नै साथी हो होइन। अब भोलि यहाँदेखि जानेछु, बाटोमा जाँदै म खिच्नेछु भोलि चाहिँ।